नमस्ते, म विष्णु साउद, तपाईहरुलाई स्वागत छ यस एजुकेसन माला एकाडेमीमा। तपाईहरुलाई विभिन्न क्लासहरू कन्टिन्यू निरन्तर तपाईहरुको माझ प्रस्तुत गरिरहेको क्रममा लोक सेवा आयोग सम्बन्धी पनि केही सर्ट भिडियोहरू तपाईहरुलाई प्रस्तुत गऱ्यौँ र लोक सेवा आयोगको म पनि तयारी गरौँ र तपाईहरु सँगसँगै तयारी गरौँ भन्ने विषयको उद्देश्यको साथ म तपाईहरुको माझ उपस्थित भएको छु। यो लोक सेवा आयोगको पहिलो भिडियो तपाईहरुको लागि जुन काउन्टिङ ट्रायङ्गलको लागि ट्रिकहरूको ट्रायङ्गलहरू काउन्टिङ ट्रायङ्गलहरू चाहिँ कसरी हामीले त्रिभुजका सङ्ख्याहरू कसरी पत्ता लगाउने भन्ने विषयमा पहिलो भिडियो तपाईहरुको माझ प्रस्तुत गरेको छु। कस्तो लाग्छ तपाईहरुले आफ्नो कमेन्ट गर्न नभुल्नुहोला र तपाईको सुझाव सल्लाह अनुसार नै म अन्य भिडियोहरू पनि निरन्तर प्रस्तुत गर्नेछु लोक सेवा आयोगको। ओके, मैले पनि तयारी गर्दैछु र तपाईहरुलाई पनि यी ट्रिकहरू सम्बन्धी तपाईहरुलाई पनि प्रस्तुत गर्दै यो युट्युब च्यानलबाट तपाईहरुलाई पनि सिकाउने कोसिस गर्नेछु। सबैभन्दा पहिला हामीले यो काउन्टिङ नम्बर सम्बन्धी हामीले यो ट्रायङ्गलहरू कुनै पनि यो आइक्यू क्वेसन सम्बन्धी तपाईहरुलाई पर्छ। यो आइक्यू क्वेसन्समा ट्रायङ्गलहरू कसरी काउन्टिङ गर्ने भन्ने विषयमा टाइप 1बाट म तपाईहरुलाई सिकाउन गएको छु। लोकसेवा ट्रिकमा यो एजुकेसन माला एकाडेमीको सबैभन्दा पहिला हामी हेरौँ ठाडो रेखालाई। हेर्नुहोस् है, ठाडो रेखाहरू कुनै पनि एउटा समकोण त्रिभुजमा बनेका ठाडा रेखाहरू कतिवटा आएको छ, यदि त्यस्तो टाइपको आएको छ भने हामीले कसरी काउन्टिङ गर्ने भन्ने विषयमा तपाईहरुलाई म जानकारी गराउन चाहन्छु, सिकाउन चाहन्छु। ओके, सबैभन्दा पहिला यो फर्स्ट त्रिभुजलाई हेर्नु होला। यो पहिलो त्रिभुजमा तपाईले यहाँनिर देख्न सक्नुहुन्छ, यो त्रिभुजमा कतिवटा त्रिभुज छ त? एउटा हैन। यसमा त जनरली तपाईले देख्नु भएको छ एउटा त्रिभुज। ओके, जनरली अब हामीले यहाँ चाहिँ एउटा छ। ओके, तपाईकोले पनि यहाँ डाइरेक्टली लेख्न सक्नुहुन्छ यो 1 हो। ओके, अब यो चाहिँ तपाई एउटा ठाडो रेखाले कुनै एउटा समकोण त्रिभुजलाई ठाडो रेखाले काट्छ भने कुनै त्यसलाई चाहिँ दुईटा भाग अथवा जति पनि डिभाइडेड गर्छ भने त्यसमा बनेका ट्रायङ्गलहरू कसरी काउन्टिङ गर्ने भन्ने विषयमा यो भिडियो यो फर्स्ट टाइपको बारेमा तपाईलाई सिकाउन गएको छु। यस्तै तीनवटा टाइपको बारेमा तपाईलाई म आजको यो भिडियोमा सिकाउने छु। ओके, अब चाहिँ यो त 1 हो। अब तपाईले भन्न सक्नुहुन्छ यो त्रिभुज, यो दोस्रो नम्बरको यो दोस्रो त्रिभुजमा चाहिँ अब यो टोटल ट्रायङ्गलहरूमा टोटल ट्रायङ्गल कति छ यो फिगरमा भन्ने तपाईलाई क्वेसन सोधेको भने तपाईले कसरी काउन्टिङ गर्ने त, कसरी काउन्टिङ गर्ने? यसको ट्रिक चाहिँ हामीले तपाईले जनरली सजिलै तरिकाले पनि तपाईले यस्तै तरिकाले पनि गर्न सक्नुहुन्छ। यो त एउटा मात्र भयो हैन, तपाईले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एउटा ट्रायङ्गल भयो। Okay, this is one of triangle. म यसको साइज सानो बनाउँछु। ओके, this एउटा ट्रायङ्गल भयो, 1 भयो। ओके, जनरली अब तपाईले यहाँनिर हेर्नुहोस्, यसरी पनि फाइन्ड आउट गर्न सकिन्छ हामीले। यो तपाईले एउटा हेर्नुहोस् है, एउटा यो ट्रायङ्गल भयो, एउटा यो ट्रायङ्गल भयो। ओके, अनि फेरि अर्को चाहिँ यताबाट यतातिर गएको दुईटा राइट ट्रायङ्गल बनेको छ है, यो दुईटा बन्यो। र त्यसगरी अब यो सबैभन्दा ठुलो एउटा ट्रायङ्गल यहाँबाट यसरी बनेको छ। यो चाहिँ टोटल्ली कति भयो त, थ्रीवटा ट्रायङ्गल छन् भनेर तपाईले यसरी पनि काउन्टिङ गर्न सक्नुहुन्छ। ओके, तर योभन्दा सर्टकट तरिकाबाट म तपाईलाई सिकाउने छु। ओके, यो चाहिँ हामीले यसरी पनि फाइन्ड आउट गर्न सकिन्छ। अब यसको पनि हेर्न सक्नुहुन्छ तपाईले, एउटा यो साइडको एङ्गल, यो ट्रायङ्गल, सरी यो ट्रायङ्गल भयो, अनि फेरि अर्को यो साइडको योबाट यति मिलेर यो साइडहरू मिलेर यो बनेको ट्रायङ्गल हेर्नु होला है, यो मैले मेरो मिलाइरहेको हेर्नु होला राम्रोसँग। र फेरि अर्को यो बनेको 1 2 3 एङ्गल भयो। ओके, अनि अरू चाहिँ तपाईले अब यो दुईटा एङ्गल ट्रायङ्गल बनेर यो फर्स्ट ट्रायङ्गल र यो दुईटा बनेर एउटा ट्रायङ्गल बन्यो है, फोरवटा भयो। त्यसै गरी फेरि यो र यो मिलेर पनि एउटा ट्रायङ्गल बन्छ। यसरी नै कतिवटा भयो, 5वटा भयो। र एउटा टोटल्ली तपाईको कति बन्यो त, यो 6वटा टोटल होल ट्रायङ्गल चाहिँ यो बिग ट्रायङ्गल भनेको तपाईको कति बन्यो त, टोटल्ली 6वटा। एउटा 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 भएको यो 1 ट्रायङ्गल काउन्टिङ द 1 भएको 3वटा छ, यस 3वटा, अनि दुईटाबाट मिलेर बनेको दुईवटा छ, र तीनबाट मिलेर तीनवटा ट्रायङ्गलबाट बनेको चाहिँ तपाईको थ्रीवटा ट्रायङ्गलबाट मिलेको कतिवटा छ त, एउटा छ। यो हामीले नेचुरल नम्बर अनुसार काउन्टिङ नम्बर चाहिँ तपाईको नेचुरल नम्बर अनुसार यसरी गरिरहेको छ। हेर्नुहोस्, यदि नम्बर अफ 1 भयो भने 3वटा हुने, 2 भयो भने 2 हुने, है। यसरी गरी तपाईँले 3 भयो भने 1 हुने, हेर्नुहोस् यो नेचुरल नम्बर अनुसार पनि फाइन्ड आउट गर्न सक्छ। यसरी सबैले प्लस गर्यो भने 6 आउँछ। यो एउटा ट्रिक हो तपाईँहरूलाई है। अब योभन्दा अर्को फरक तरिकाले हामी फरक तरिकाले पनि लेख्न गर्न सक्छौँ। मैले यसलाई ब्याकअप गरेँ। ओके, योभन्दा एकदमै सर्टकट ट्रिकबाट तपाईँलाई एकदमै सर्टकट ट्रिकबाट हामी सिकाउनेछौँ। ओके, यसमा चाहिँ अब कुनै कन्फ्युज भएन, 1 भयो। र अब हामीले जर्नली के बुझौँ भने यो एउटा समकोणलाई कतिवटा खण्ड बनाएको छ त, एउटा र दुईटा, यसरी लेख्नुहोस्। अब यो नेचुरल नम्बरहरूलाई के गर्नुहोस् त, प्लस गर्नुहोस्, 1 प्लस 2, हेर्नुहोस् है, 1 प्लस 2 इक्वल टु 3। ओके, हो यसरी पनि फाइन्ड आउट गर्न सकिन्छ। अब तपाईँले यहाँ हेर्नुहोस् 1 2 2 अनि 3, ल यो सबै नेचुरल नम्बरको प्लस गर्नुहोस् त, 1 प्लस 2 प्लस 2 प्लस 3 है। यसरी पनि हामीले फाइन्ड आउट गर्न सकिन्छ। हेर्नुहोस् 3 2 5 1 6, यसरी इजिली यो ट्रिकबाट पनि तपाईँले बिना क्यालकुलेटर अनुसार पनि डाइरेक्टली तपाईँले 1 2 3 3 2 5 1 6 भनेको 1 2 3 गरेर काउन्ट लेख्दै जानुहोस् र उल्टोबाट तपाईँले 3 2 5 5 1 6 गरेर पनि फाइन्ड आउट गर्न सक्नुहुन्छ। इजी मेथड यो पनि तपाईँको लागि है। र एउटा अर्को मेथड पनि छ तपाईँहरूलाई, अर्को मेथडबाट पनि म सिकाउन चाहन्छु। एउटा नेचुरल नम्बरको सम अफ नेचुरल नम्बरबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तै सम अफ नेचुरल नम्बर भनेको 1 2 3 काउन्टिङ अनुसार गयो भने चाहिँ तपाईँलाई सम अफ नेचुरल नम्बरको एउटा फर्मुला छ हो, प्राकृतिक सङ्ख्याहरूको जोडको एउटा फर्मुला छ तपाईँको n plus 1 upon 2 भन्ने, n plus 1 upon यो एउटा फर्मुला तपाईँले यो अनुसार पनि गर्न सक्नुहुन्छ। अब यो फर्स्ट पिक्चरमा हेर्नुहोस्, यो ट्रायङ्गलमा एन भनेको तपाईँको ट्रायङ्गल नम्बरहरू, जनरली ट्रायङ्गल नम्बर यसमा कति छ, 1 छ। ओके, यसमा 1 राख्यो, 1 1 1 1 प्लस 1 2 इक्वल टु 2ले डिभाइड गर्यो 1 आउँछ है। अब तपाईँले यसलाई पनि क्यालकुलेट गर्नुहोस्। यसमा जस्तै तपाईँले दुईवटा ट्रायङ्गल छ, जनरली तपाईँले डाइरेक्टली देख्दाखेरि चाहिँ कतिवटा छ, एउटा दुईवटा छ, दुईवटा भाग छ। सो n equal to 2, 2 भनेको 2 2 प्लस यसरी गर्नुहोस् है, 2 प्लस 1, एनको ठाउँमा 2 राख्नुहोस् है। यसरी तपाईँले क्यालकुलेसन गरेर पनि तपाईँले निकाल्न सक्नुहुन्छ। अब यो के भयो त, 2 2 काटियो, ओके, 2 प्लस 1 यो भित्र चाहिँ 1 हुनुपर्ने, 1 2 प्लस 1 2 2 काटियो, 2 प्लस 1 भनेको 3, 3 is our answer. यसमा 3वटा ट्रायङ्गल चाहिँ हामीलाई थाहा छ अलरेडी। यो चाहिँ तेस्रो तरिका तपाईँहरूलाई सिकाउनको लागि। ओके, अब यसमा पनि तपाईँले त्यो सेम फ्लो गर्नुहोस्। एन भनेको कति छ त, 1 2 3 1 2 3। अब हेर्नुहोस् 3 अनि एन भनेको 3, 3 प्लस 1, ओके, 3 प्लस 1 अपन 2। ल तपाईँले क्यालकुलेसन गर्नुहोस्, यसमा इजिली क्यालकुलेसन गर्न सक्नुहुन्छ। 3 प्लस 1 भनेको 4, 3 मल्टिप्लाई 3 मल्टिप्लाई 4 भयो है यहाँनिर। ओके, एन्ड then 2ले 4लाई डिभाइड गर्नुहोस्, 2 2 2 जा 4, that's 3 2 जा 6, रिमाइन्डर 3 2 जा 6। यसरी पनि निकाल्न सकिन्छ। यो तीनवटा तरिकाबाट तपाईँले सजिलैसँग यस्तो ठाडो रेखाहरू कुनै पनि एउटा समकोण त्रिभुजलाई एउटा ठाडो रेखाले काटेर खण्ड खण्ड बनाएको छ भने तपाईँले इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। ओके, म तपाईँहरूको लागि एउटा क्वेसन चाहिँ तपाईँहरूको लागि यहाँ बनाउँछु। तपाईँले यस्तै तरिकाले तपाईँले बनाउन सक्नुहुन्छ। गरेर चाहिँ तपाईँले कति एन्सर होला त्यसको चाहिँ राइट कमेन्ट चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। ओके, मैले यहाँ चाहिँ एउटा ट्रायङ्गल बनाएँ। तपाईँले यसको ट्रायङ्गलहरू कतिवटा त्रिभुज छ यसमा, तपाईँले यो फिगरमा कतिवटा फिगर छ तपाईँले फाइन्ड आउट गरेर मलाई यो भिडियोको उसमा चाहिँ कमेन्ट गर्न नभुल्नु होला र कस्तो लाग्यो तपाईँलाई कमेन्ट पनि गर्दै जानुहोला। एजुकेसन माला एकाडेमी फेसबुक पेजमा पनि विभिन्न भिडियो तथा विभिन्न ट्रेनिङ, विभिन्न लोक सेवा आयोग सम्बन्धी विभिन्न भिडियोहरू तपाईँलाई निरन्तर प्रस्तुत गर्नेछु। एजुकेसन माला फेसबुक पेजलाई पनि फलो गर्न नभुल्नुहोला। ओके, यो क्वेसन तपाईँहरूको लागि, यो क्वेसनमा त चाहिँ तपाईँको कतिवटा एन्सर छ त, यो क्वेसन तपाईँको लागि भयो। यो सेम यस्तै ट्रिक अनुसार तपाईँले यो क्वेसनलाई कति एन्सर, कतिवटा त्रिभुजहरू छन् यसमा तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। ओके, अब चाहिँ हामी नेक्स्ट टाइपमा जान्छौँ। यो फर्स्ट टाइप हो। फर्स्ट टाइपमा हामी ठाडो रेखाको कुनै पनि एउटा त्रिभुजलाई, एउटा समकोण त्रिभुजलाई ठाडो रेखाले काट्यो भने, खण्ड बनायो भने कसरी हामीले काउन्टिङ गर्ने भन्ने विषयमा, कसरी त्रिभुजहरू काउन्टिङ गर्ने भन्ने विषयमा सिकाएको छु। ओके, नेक्स्टमा तपाईँले हेर्न सक्नुहुन्छ। नेक्स्टमा हामी नेक्स्ट पेजमा छ टाइप अफ टू। टाइप अफ टूमा तेर्सो रेखाहरू। तेर्सो रेखामा अब तपाईँले यहाँ तीनवटा पिक्चरहरू, तीनवटा फिगरहरू तपाईँलाई मैले देखाएको छु। तपाईँले यहाँ भन्न सक्नुहुन्छ। फर्स्ट फिगरमा कतिवटा ट्रायङ्गल छ, सेकेन्ड फिगरमा कतिवटा छ, थर्ड फिगरमा कतिवटा फिगर छ।
ओके, जनरली हामीले यसमा धेरै कुरा थिङ्किङ र धेरै कुराहरू सोच्नुपर्ने अवस्था हुँदैन। तपाईँले एकचोटि राम्रोसँग बुझ्नुभयो भने तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ इजिली। जस्तो क्वेसन आयो भने तपाईँले गर्न सक्नुहुन्छ। एक सेकेन्डमा 3 सेकेन्डमै तपाईँले एन्सर फाइन्ड आउट गर्न सक्नुहुन्छ। अब तपाईँले यहाँ चाहिँ 1 मात्र छ एउटा होइन, तेर्सो रेखा भनेको तपाईँले विशेष गरी तपाईँले आधार रेखालाई हेर्नु होला। यो बेस रेखाहरू है, बेस रेखाहरू, तेर्सो रेखालाई हामीले बेस रेखा भनेर बुझ्छौँ। यो बेस रेखा भनेको यो हेर्नुहोस् है, योलाई हामी बेस रेखा भन्छौँ, यो रेखालाई हामी बेस रेखा भन्छौँ, बेस भने। ओके साथीहरू, अब तपाईँहरूलाई मैले यो तेर्सो रेखा सम्बन्धी टाइप 2 को तेर्सो रेखा सम्बन्धी यो भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। यो बेस रेखा भनेको तपाईँको यता तेर्सो लाइन होरिजेन्टल लाइनलाई चाहिँ एकदमै राम्रोसँग हेर्नु होला। यो होरिजेन्टल लाइन कतिवटा छ त्यति नै ट्रायङ्गलहरू हुन्छ यसमा है। तपाईँले अब यहाँ होरिजेन्टल लाइन 1 छ भने 1 ट्रायङ्गल, 2 छ भने 2 ट्रायङ्गल हेर्नुहोस् है। अब यस्तो टाइपको आयो भने है, टाइप पनि हेर्नु होला, कस्तो टाइपको ट्रायङ्गल फिगरहरू छ त्यो पनि एकदमै राम्रोसँग याद गर्नु होला। अब तपाईँले यहाँनिर जनरली हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँको एउटा होरिजेन्टल लाइन कति छ त, यहाँ आधार रेखाहरू एउटा यो आधार रेखा छ, एउटा यो आधार रेखा छ, डाइरेक्टली 1 र 2 वटा ट्रायङ्गल हुन्छ है। जनरली तपाईँले हामी यहाँ क्यालकुलेट अनुसारले पनि गऱ्यो भने चाहिँ तपाईँको यो चाहिँ एउटा 1 ट्रायङ्गल नै भयो। अब तपाईँले यहाँनिर हेर्ने हो भने एउटा यो ट्रायङ्गल भयो, okay, this small triangle, okay, and अर्को चाहिँ तपाईँको यो चाहिँ बिग ट्रायङ्गल, यो चाहिँ टोटल्ली कति भयो त तपाईँको दुईवटा ट्रायङ्गल भयो, दुईवटा ट्रायङ्गल भन्दा बढी हुँदैन। ओके, जनरली हामीले के बुझौँ भने बेस रेखाहरू चाहिँ बेस तेर्सो लाइनहरू, तेर्सो रेखाहरू चाहिँ कतिवटा छन् त, एउटा यो छ, ओके, यो तेर्सो रेखा भयो, अनि यो एउटा तेर्सो रेखा भयो, दुईवटा छ। सो यसमा चाहिँ तपाईँको कतिवटा ट्रायङ्गल छ त, दुईवटा ट्रायङ्गल छ। ओके, this फिगरमा दुईवटा ट्रायङ्गल। ओके, अब चाहिँ तपाईँले यहाँ यो पिक्चरमा हेर्न सक्नुहुन्छ, डाइरेक्टली तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ, एउटा रेखा छ, दुईवटा होरिजेन्टल रेखा, दुईवटा तेर्सो रेखा, तिनवटा रेखा। ओके, 1 2 3, कतिवटा ट्रायङ्गल छ त स्टुडेन्ट्स, सरी साथीहरू, तपाईँले यहाँ भन्न सक्नुहुन्छ 3वटा ट्रायङ्गल नै छ होइन। त्यसो भए हेर्नुहोस् तपाईँले, this is a one of triangle, okay, this small angle triangle and next another triangle this, okay, दुईवटा मिलेर एउटा ट्रायङ्गल बनेको अर्को छ। ओके, यहाँ जनरली तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ र तिनवटा मिलेर अर्को बनेको ट्रायङ्गल छ, यहाँ तपाईँले यसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ। तिनवटा ट्रायङ्गल मात्र छ, क्लियर है, यसरी नै तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। ओके, तपाईँहरूको लागि यो त एकदमै इजी भयो, यसको क्वेसन म तपाईँहरूलाई चाहिँ प्र्याक्टिसको लागि तपाईँ आफै बनाउनु होला, गर्नु होला। ओके, तेस्रो टाइपको क्वेसन छ, तपाईँले साथीहरू तपाईँले एकदमै राम्रोसँग ध्यान दिनु होला र कोही कन्फ्युज भयो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कुनै क्वेसनहरू छ भने एजुकेसन माला एकाडेमी फेसबुक पेजमा आएर तपाईँले म्यासेज छोड्न सक्नुहुन्छ र यस्तो विभिन्न किसिमका लोक सेवा आयोग सम्बन्धी आइक्यू क्वेसनहरू, म्याथमेटिक्स सम्बन्धी विभिन्न ट्रिकहरू तपाईँलाई म निरन्तर प्रस्तुत गर्नेछु। मैले पनि अभ्यास गरिरहेको छु र तपाईँहरूलाई पनि सँगसँगै अभ्यास गराउने मेरो प्रतिबद्धताका साथ अगाडि बढ्नेछु। ओके, टाइप 3मा तपाईँले ठाडो र तेर्सो दुईटै रेखाहरू कनेक्सन आयो, दुईटै रेखाहरू चाहिँ ठाडो रेखा र तेर्सो रेखाको दुईटैको मिक्स बनेको एउटा फिगर आयो भने चाहिँ तपाईँले कसरी काउन्टिङ गर्ने, यो एकदमै हामीले फर्स्ट टाइप र सेकेन्ड टाइप बुझ्नुभयो भने यसमा पनि धेरै कन्फ्युज छैन है। तपाईँले अब यो फर्स्ट पिक्चर छ, सेकेन्ड पिक्चर छ, थर्ड पिक्चर छ, फर्स्ट पिक्चरमा कति हुनसक्छ भनेर यसो गेस गर्नुहोस्, टाइप गर्नुहोस्। ओके, फर्स्ट पिक्चरमा कति हुनसक्छ त? जनरली तपाईँले यहाँनिर अब जनरली हामी यसलाई जनरलाइजेसन गर्नको लागि तपाईँले होइन फर्स्ट टाइप भनेको तपाईँले यहाँ कतिवटा रेखा छ यस्तो भन्यो है। फर्स्ट टाइपमा हामीले यसरी बनेको हामीले सिकेको। ओके, this एउटा समकोण त्रिभुजलाई एउटालाई काट्यो भने यहाँ कतिवटा बन्छ, 1 2, टोटल कति हुन्छ यसमा 1 2, टोटल कति हुन्छ 3 हुन्छ। ओके, अब तपाईँले अर्को टाइपमा हामीले सेकेन्ड टाइपमा हामीले के पढेको त भने यस्तो एउटा समकोण त्रिभुजलाई यसरी काट्यो भने कतिवटा हुन्छ, एउटा दुईटा, भनेपछि यहाँ कतिवटा रेखा छन्, होरिजेन्टल लाइन छन्, भनेको बेसी रेखा कति छन्, दुईवटा छन्। सो यसमा कतिवटा हुन्छ, दुईटा हुन्छ भनेर हामीले के गरेका थियौँ त, पढेका थियौँ। ओके, अब यसमा यसरी पढेका थियौँ भने अब जनरली हामीले अब कति हुन सक्छौँ भन्ने अब ट्रिकहरू चाहिँ अब यसैको सहायताबाट तपाईँले यो बुझ्नुहुन्छ भने तपाईँ डाइरेक्टली यसको फाइन्ड आउट गर्न सक्नुहुन्छ। ओके, तपाईँले चाहिँ मैले यसलाई चाहिँ तपाईँले इजिली फाइन्ड आउट गर्नको लागि मैले डाइरेक्ट ट्रिकमा गएँ साथीहरू, तपाईँहरूलाई ट्रिक मात्र सिकाउनु गएँ होइन। यो दुईवटा टाइप सिक्नुभयो भने यसमा चाहिँ त्यस्तो गाह्रो क्वेसन छैन। ओके, अब तपाईँले हेर्नुहोस्, अब यसरी फाइन्ड आउट गऱ्यो भने चाहिँ यो दुईटालाई के गरिदिनुहोस् त, मल्टिप्लाई गरिदिनुहोस्, 3 2 जा 6, यो दुईटालाई के गर्ने, 6, 3 2 चाहिँ मल्टिप्लाई गर्नुहोस् 6। यसरी पनि फाइन्ड आउट गर्न सकिन्छ यसलाई जर्नलाइजेसन गरेको है। अब यो कसरी हुन्छ त? अब तपाईँले डाइरेक्टली सर्टकट ट्रिकबाट कसरी गर्ने, यो हामीले पिक्चर बनाएर यसरी क्यालकुलेसन गर्न त धेरै टाइम लाग्छ। डाइरेक्ट हामीले के गर्नु पर्यो भने तपाईँले यसरी लेख्नुहोस्, अथवा यहाँ 1 लेख्नुहोस्, यहाँ 2 लेख्नुहोस्, ओके, यहाँ 1 लेख्नुहोस्, यहाँ 2 लेख्नुहोस्। ओके, अब यो दुईटालाई प्लस गर्नुहोस् त, कुनै यो यति योभन्दा माथि यो स्मल ट्रायङ्गलमा हेर्नुहोला, यो ट्रायङ्गलमा हामीले फर्स्ट टाइपको अनुसार हेर्नुहोस् त, 1 र 2, 1 र 2 छ, एउटा समकोण त्रिभुजलाई दुईटा खण्ड बनाएको छ, यो दुईटालाई प्लस गऱ्यो भने कति हुन्छ त? 3 हुन्छ। ओके, अब त्यसपछि ठुलो समकोण त्रिभुजमा हेर्नुहोला, ठुलो समकोण त्रिभुजमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ ठुलो समकोण त्रिभुज। अब यसमा चाहिँ तपाईँको दुईटा, एउटा लम्ब रेखाले काटेको छ र दुईटा खण्ड बनाएको छ, 1 र 2, 1 र 2 भनेको यसमा पनि कति भयो टोटल्ली 3। ओके, यसरी पनि यो 3 3 दुईटै 3 3लाई प्लस गर्यो भने कति भयो त टोटल्ली 6 एन्सर भयो है। यो एउटा ट्रिक पनि हो। र अर्को ट्रिक चाहिँ डाइरेक्टली तपाईँले फाइन्ड आउट गर्ने भनेको के हो भने, डाइरेक्ट फाइन्ड आउट गर्ने भनेको आधार खण्ड कति छन्, आधार चाहिँ तपाईँको आधार रेखाहरू चाहिँ कति छन्। यसमा तपाईँलाई हामीले तेर्सो लाइनहरू भनेर पढेका थियौँ है। तेर्सो रेखाहरू horizontal line, counting the horizontal line. Okay, तेर्सो रेखाहरू कति छन्? एउटा, यो एउटा हो, यो एउटा, यस दुईटा छन्। ओके, यसको सङ्ख्यालाई, तेर्सो रेखाको सङ्ख्यालाई यो खण्डहरूको सङ्ख्या, यो जस्तै ठाडो रेखाको खण्डको योगलाई के गर्नुहोस् त? मल्टिप्लाई गर्नुहोस्। यो योग भनेको चाहिँ तपाईँको 1 + 2 होइन, यो जनरली तपाईँले एक ठाउँमा लेख्नुहोस्, यो यता एउटा खण्ड भयो, यो एउटा खण्ड छ, यो एउटा खण्ड छ, 1 + 2, 1 + 2 गर्दा यसरी गर्नुहोस् है, 1 + 2 यसरी पनि तपाईँले डाइरेक्टली गर्न सक्नुहुन्छ यसरी है। अब हेर्नुहोस्, 2 मल्टिप्लाई 1 + 2 भनेको 3, that is 1 + 2 + 2 into 3 भनेको तपाईँको कति एन्सर आयो? 6। यस्तो तरिकाले पनि तपाईँले इजिली फाइन्ड आउट गर्न सक्नुहुन्छ। ओके, यहाँ 2 इन्टु 3, यसमा कतिवटा ट्रायङ्गल भयो त? 6वटा है। यसरी तपाईँले जर्नलली फाइन्ड आउट गर्न सक्नुहुन्छ इजिली तरिकाले। अब तपाईँले यो फर्स्ट ट्रिक बुझेर तपाईँले सेकेन्ड ट्रिकमा पनि डाइरेक्टली एन्सर भन्न सक्नुहुन्छ। ओके, तपाईँको लागि अब मैले यहाँ डाइरेक्टली यो ट्रिक अनुसार चाहिँ डाइरेक्टली फाइन्ड आउट गर्छु। आधार रेखाहरूको सङ्ख्यालाई खण्डहरूको योगसँग, that means ठाडो रेखाहरूको योगसँग तपाईँको टाइप 2 र टाइप 3 को लागि मल्टिप्लाई गर्ने हो। टाइप 1 र टाइप 2ले, टाइप 1मा हामीले ठाडो रेखाबाट गऱ्यौँ, ठाडो रेखाको योगलाई तेर्सो रेखाको सङ्ख्याले के गर्ने त? मल्टिप्लाई गर्ने। ओके, हेर्नुहोस् है, त्यही अनुसारले गर्नुहोस्। यहाँ चाहिँ तपाईँको 1 भयो, यो 2 भयो, ओके, यहाँ 3 भयो। ओके, अनि यहाँ चाहिँ रेखाहरूको तेर्सो रेखाहरू कति छन्? एउटा छ, यहाँ दुईवटा छ, यसलाई मानौँ यता एउटा, एउटा, दुईवटा, यहाँ चाहिँ 1 2। अब दोस्रो रेखाहरू चाहिँ 2 छन्। ओके, भनेको तेर्सो रेखाहरू 2 छन्। यसलाई चाहिँ यसको योगले यो प्लस यो गर्नुहोस् भनेको ठाडो रेखाहरूको खण्ड, कतिवटा ठाडो रेखाले कतिवटा खण्ड बनाएको छ? एउटा, दुईवटा, तिनवटा, भने 1 2 3 लेख्नुहोस्। यसको योगलाई गर्नुहोस्, यसको योगलाई मल्टिप्लाई गर्नुहोस् है। 3 2 जा 3 2 5 1 6, ओके 6, 2 2 6 जा 12। यसमा चाहिँ तपाईँको कतिवटा एन्सर, कतिवटा हुन्छ त? 12 छ एक्ज्याक्टली। ओके, हो, यसरी चाहिँ तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ सजिलै तरिकाले। ओके, यो तेस्रो टाइपको काउन्टिङ ट्रायङ्गलको तेस्रो टाइपको छ यो। मैले अब तपाईँले यसको एन्सर निकाल्ने तपाईँको पालो। ओके साथीहरू, तपाईँले यसको एन्सर चाहिँ सजिलैसँग तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। कतिवटा चाहिँ यसमा हामीले कतिवटा ट्रायङ्गलहरू चाहिँ पाउन सक्छौँ, तपाईँले इजिली तरिकाले निकाल्नुहोला। ओके, यसमा चाहिँ तपाईँले इजिली तरिकाले यो ट्रायङ्गलको आन्सर चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। ओके, यस्तै किसिमका विभिन्न भिडियोहरू, सर्टकट भिडियोहरू तपाईँहरूकोमा लोक सेवा आयोग सम्बन्धी विभिन्न ट्रिकहरूका भिडियो, अहिले शिक्षा सेवा आयोग, लोक सेवा आयोग, सबै सरकारी लेभलका सबै चाहिँ भ्याकेन्सीमा पदहरूको लागि विज्ञापनमा सबैको लागि तयारी गर्नको लागि हामीले आइक्यू पढ्नुपर्ने हुन्छ। आइक्यूमा यो ट्रायङ्गल सम्बन्धी क्वेसनहरू सोध्छ, त्यसैले चाहिँ हामीले यो ट्रायङ्गलको काउन्टिङ ट्रायङ्गल सम्बन्धी यो पहिलो भिडियो तपाईँहरूको लागि मैले प्रस्तुत गरेको छु। म पनि सिक्दैछु र तपाईँलाई पनि सिकाउँदैछु। कस्तो लाग्छ यो भिडियो तपाईँले कमेन्ट गर्न नभुल्नुहोला। र एजुकेसन माला युट्युब च्यानल र एजुकेसन माला एकाडेमी फेसबुक पेजलाई फलो गर्न सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु र निरन्तर तपाईलाई यस्ता ट्रिकहरू चाहिँ तपाईलाई निरन्तर प्रस्तुत गर्नेछु भन्दै म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, जय नेपाल।